कता कराउँदैछ धनेश। माथि आएर यस्तो यस्तो सर्प जस्तो यस्तो हुन्छ। हेलो, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ गाउँले भ्लग युट्युब च्यानलमा। म आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने मलाई पक्का विश्वास छ। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आजको मेरो भ्लग चाहिँ बर्बाद छ। हाम्रो घरको चाहिँ कम्पाउन्ड सबै भत्किएर बर्बादै छ। म तपाईँहरूलाई देखाउँछु। आज त्यो कम्पाउन्ड बनाउनको लागि बाँस काट्नु जाने हो। हेर्नुहोस्, राति यो कुकुर आएर यसरी सबै गयो, पुरानो भइसक्यो। लकडाउनमा बारेको यो बार, यो अस्ति यहाँदेखि थियो र यसलाई नयाँ लगाएको, फेरि यहाँदेखि यी भत्काएछ, सबै सबै मकिसकेको छ। हेर्नु त, सबै मकिसकेको छ। यी यस्तो धमिरा लागेर यी हेर्नु यस्तो। यो धमिराको दबाई के हो तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। यस्तो धमिरा लागेर सबै बार मकियो। अब यो बार बार्नुको लागि म बाँस काट्नु जाँदैछु। यता पनि हेर्नु त, छुँदै गइसक्यो। यस्तो छ मेरो कम्पाउन्डको बार। पहिले यहाँ खाजा खाएर जानु पर्यो। हाम्रो माइलीकोमा खाजा खाने। माइली, थुक्पा पाक्यो? ल, थुक्पा खाने अनि जाने। भान्जा, के बिर्स्यौ फेरि?
के गर्नु र हौ मामा, जिन्दगी खालि नाति नतिना भएपछि यस्तो रहेछ। खै मामा भुजिया।
खानै नपाई आइगइसक्यो।
मामा भुजिया नभए नहुने रे, उनीहरूलाई सबै खले माम खानु के खानु।
अब थुक्पा खाने हो। थुक्पा खाएर काममा जाने। पिरो अमिलो चट्ट परेको सुप। ल, आलु चप पनि आयो। आलु चप।
के हो, डल्लो बनाएर बोक्यो?
यो दुध हौ दिदी। त्यहाँ दोकानमा मान्छे बोलाउँदा बोलाउँदा पनि आउँदैन।
हो।
मलाई पकाउनु छ भने।
काट्दै गरेको, ट्याक्कै काटेको।
अँ।
म अब जाँदैछु, अब बाख्रालाई दिनुको लागि भन्दै थियो।
अँ।
खट्याङबारीमा जाने उकालै उकालै।
भ्लगमा।
पकाउने छ भने 50को लगाइदिनु नि।
त्यस्तो पो होइन, पूजा गरेको।
ए, हिजो पूजा गरेको बनाउनु भयो?
उनीहरूको डेरी ठाउँ।
हिजोको बनाएको।
म पाउनु पाइनँ।
खट्याङ किन आएको?
झन् म त उता फेरि म नगई नहुने थियो क्या।
यता यता चाली नगएको।
ज्वाइँले बनाउनु भएछ मजाले हाम्रो।
खुसी खाजा घरदेखि अब थुक्पा खाएर निस्केँ। अब मेरो हात हतियार चाहिँ भिरेर अब बाँस काट्न जाने हो। त चिसो लाग्यो क्या हो, सेन्सोलाई पनि।
हुन्छ। ल भान्जा लागेँ है।
हुन्छ ल ल ल।
ल आउँदा आउँदै यहाँ चेन्सो मिसिन चलाएको यसो निस्किएको नि। चेन्सो त मेरो नि थियो, अहिले बिग्रिरहेछ। अब सायद फेरि किन्नुपर्छ होला अर्को। यो बिग्रियो नबन्ने भयो, सायद अर्को किनिन्छ होला। अब कता कराउँदैछ धनेश? ए धनेशको त फोटो खिचियो, खिचियो फोटो। यस्तो टेप मिटर ल्याउनु बिर्सेछ। अब 12 इन्ची फिट यसरी बनाउनु पर्छ, 1 फिट। उहिले हामीले यसरी 1 फिट गर्थ्यौँ, पुगेन कि के हो, पुग्यो। टेप मिटर ल्याउनै बिर्सेछु। उफ, यो चाहिँ मेरो बाँसघारी, 2 घना बाँस काटेँ बल्ल बल्ल। अघि त जाडो थियो, बाँस काटेको त पुरा गर्मी भएर यो मेरो त्यो ज्याकेट स्याकेट नि खोलेर उफ पर बाँसको ठुटातिर फालिदिएको। उफ, साह्रै गर्मी भयो। अब कहिले काट्नु यो, यस्तो अल्झेको छ बाँस, यस्तो बटारेको छ हेर नि, ढलेर सबै काचाक्र कुचुक भएको छ। यता पनि यो पुरै यस्तो गाह्रो भयो बाँस काट्नु। यो के हो, यसलाई के भनिन्छ? यो सर्पको मकै। यसको यहाँदेखि यस्तो आउँछ, माथि आएर यस्तो यस्तो सर्प जस्तो यस्तो हुन्छ, त्यही भएर यसलाई सर्पको मकै भनेको। यसको भाँचिएछ यो, यहाँदेखि आएर यहाँदेखि यस्तो हुन्छ, त्यही भएर सर्पको मकै भनेको यसलाई। यो तपाईहरुले के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
हाम्रोतिर चाहिँ सर्पको मकै भन्छ। यो जङ्गलमा यसरी उम्रिन्छ। यो करी पत्ता, यो करी पत्ता यो दुबईतिर चाहिँ किनेर खानुपर्छ। यो करी पत्ता भन्छ। यो चाहिँ मासुमा दालमा लाउँछ। थुप्रो छ यहाँ ए जङ्गलमा। के गर्ने, पैसै पैसा छ नि यहाँ त। कतार दुबईतिर भए यो त पैसै पैसा। आमामामा, हामीले दुबईमा एक द्रामको यतिलाई एक द्राम पर्थ्यो करी पत्ता। अलकोचमा बस्दाखेरि यति के पो थियो त्यहाँ, मदिना मार्केटको छेउमा थियो, एक द्रामको यति। पैसै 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 पैसा है। नेपालमा खानु नजानेर के गर्ने, नहुने ठाउँमा खान्छ, हुने ठाउँमा खाँदैन। त्यही भएर हाम्रो लागि यो झार जङ्गल, खानेहरूको लागि यो करी पत्ता मसला। ओह ओहो आमामामा, तरिका बिहानदेखि बाँस काटेको थकितै भइयो। अब आजको दिनचर्या यति नै हो। अब थाकियो गलियो, अब घरतिर लाग्ने हो। मैले गाडी पनि लिएर आइनँ यो बाँस लिनुलाई, अब भोलि बिहान मात्रै लिएर आउँछु होला। हजुरहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। अब मेरो यो भिडियो भनेको यस्तै हो, गाउँघरको आफ्नो दिनचर्या यस्तै नै छ। अब टाढो टाढो ठुलो धेरै रमाइलो ठाउँमा गएर भ्लग बनाऊँ भने अब खोइ छैन, अब के गर्ने होइन। अब त्यही भ्लगकै लागि मात्रै जानु नै छैन। म भर्खर जन्मिँदै गरेको हो, भर्खर ताते सर्दैछु, यसो नौरन हुनै बाँकी छ युट्युबमा भ्लगमा। त्यही भएर सबैजनाले मलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरेर मलाई मेरो हौसला बढाइदिनुहोस्। अनि म पनि अब अलिक निकै अलिक माथि निकै हुर्किएर 15-16 को चाहिँ युट्युबको उमेर भयो भने चाहिँ अनि मैले पनि तपाईँहरूलाई है माथि माथि कहाँ कहाँको चाहिँ भ्लगहरू भ्यूहरू देखाएर चाहिँ मनोरञ्जन गराउने छु। अहिले चाहिँ म भर्खर जन्मेको, मेरो सब्सक्राइबर पनि धेर छैन, भर्खरै हो। हजुरहरूको माया दयाले मलाई कति हौसला मिल्नेछ। हस् है, आजको भिडियो यति नै। Bye bye.